म यो काम गर्न सक्दिनँ, म त गरिब हो, हामी जस्ता गरिबको के हुन्छ र, मेरो त भाग्यमै छैन भन्ने जुन तपाईँको सोच गरिबी सोचाइ छ नि, त्यो गरिबी सोचाइले कसरी बदल्ने त? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गरिबी भनेको तपाईँको सोचाइ हो, तपाईँको शरीर होइन। गरिबी भनेको तपाईँको सोचाइ हो कि तपाईँको शरीर होइन। तपाईँको शरीरले काम गर्यो भने पछि धनी पनि बन्न सक्छ, तर तपाईँले गरिबी सोच राख्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ। त्यसैले गरिबी सोचाइलाई आजैदेखि चाहिँ बदल्नुहोस्। गरिबी सोचलाई चाहिँ कसरी बदल्ने त? नम्बर 1 मा रहेको छ गरिबी सोचलाई चिन्नुहोस् है। तपाईँको जुन गरिबी सोचाइ छ नि, म गर्न सक्दिनँ, मेरो त भाग्यमै छैन, मैले के गर्नु, मैले काम गर्छु, गरेपछि असफल भइहाल्छ, अब यो त अरू अरू ठुला मान्छेले गर्ने काम हो, यो मैले कहाँ गर्न सक्छु र भन्ने जुन तपाईँको गरिबी सोचाइ छ नि, मेरो त भाग्यमै छैन, मेरो के हुन्छ र भन्ने जुन तपाईँको सोचाइ छ नि, त्यो सोचाइलाई चाहिँ के गर्नुहोस्, चिन्नुहोस्। त्यो सोचाइ भनेको के हो? तपाईँको गरिबी सोचाइ हो। त्यो सोचाइ भनेको तपाईँको गरिबी सोचाइ हो। जुन तपाईँले म सक्दिनँ, यो मेरो भाग्यमै छैन है, के गर्नु भन्ने जुन तपाईँको सोचाइ छ नि, त्यो गरिबी सोचाइलाई सबभन्दा पहिला चिन्नुहोस्। यो चाहिँ गरिबी सोचाइ हो है। जुन बेला तपाईँको सोचमा आउँछ नि, म चाहिँ यो काम गर्न सक्दिनँ, यो ठुला मान्छेहरूले गर्ने काम हो, यो हामीले गरेर कहाँ सम्भव हुन्छ, मेरो त भाग्यमै छैन, मेरो त भाग्यमै खोट छ भन्ने जुन तपाईँको सोच छ नि, त्यो गरिबी सोचलाई सबभन्दा पहिला तपाईँले चिन्नुहोस्। त्यो सोच भनेको गरिबी सोचाइ हो। यो चाहिँ मैले गरिबी सोचिरहेको छु है, म चाहिँ मेरो सोचाइ त गरिब पो रहेछ, म त गरिब पो रहेछु भन्ने चाहिँ सबभन्दा पहिला त्यो गरिबी सोचलाई चाहिँ के गर्नुहोस्, चिन्नुहोस् तपाईँले। एक नम्बरमा यो चाहिँ मेरो गरिबी सोच रहेछ भन्ने चिन्नुहोस्। यो चाहिँ म यो काम गर्न सक्दिनँ, यो मेरो लागि होइन, यो अरूले गर्ने काम हो, मैले गर्ने काम होइन भनेर तपाईँले सोच्नुभयो भने त्यो सोचाइ चाहिँ तपाईँको गरिबी सोचाइ हो, बुझ्नुभयो नि। 2 नम्बरमा रहेको छ सकारात्मक सोच विकास गर्नुहोस्। कुनै पनि काम गर्नुभएको छ तपाईँले, हो, कुनै पनि काम गर्नुभएको छ, यो काम 100% सक्सेस हुन्छ, 100% सक्सेस हुन्छ। नभए पनि अनसक्सेस भयो भने म दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, गरेर म कसरी हुन्छ सफल गरेरै छोड्छु भन्ने तपाईँको सबभन्दा पहिला सकारात्मक सोच हुनु पर्यो। तपाईँको नकारात्मक सोच छ सुरुबाटै, यो काम गर्न सक्दिनँ, यो हुँदैन होला भन्ने जुन तपाईँको सोचाइ छ नि, नकारात्मक सोच्न लाग्नुभयो भने तपाईँको हुनेवाला केही पनि छैन। त्यसैले जुन काम गर्नुहुन्छ सधैँ पोजिटिभ सोच्नुहोस्। तपाईँ यो काम हुन्छ, यो काम गर्न सकिन्छ है, अरूले गरिरहेको काम हो, अरूले गरिरहेको काम हो, अरूले गरिरहेको काम नसक्ने के नै छ र भन्ने सबभन्दा एक नम्बरमा के हुनु पर्यो, पोजिटिभ सोच्नु पर्यो। तपाईँले नेगेटिभ सोच्नुभयो भने तपाईँको दिमागले जस्तो सोच्छ नि त्यस्तै त्यस्तै काम हुँदै जान्छ। त्यसैले सधैँ तपाईँले पोजिटिभ सोच्नुहोस् है। पोजिटिभ सोचेपछि पोजिटिभ हुन्छ, नेगेटिभ सोचेपछि नेगेटिभ हुन्छ। त्यसैले कुनै पनि काम गर्नुभन्दा पहिला अथवा चाहिँ कुनै पनि व्यापार व्यवसाय हुनसक्छ है, कुनै पनि कामहरू गर्दाखेरि सबभन्दा पहिला तपाईँले सोच चाहिँ के हुनु पर्यो, सकारात्मक हुनु पर्यो। यो काम हुन्छ है, 100% गर्न सकिन्छ, यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर चाहिँ तपाईँले सकारात्मक सोचेर तपाईँ अगाडि बढ्नुभयो भने त्यो काम 100% सक्सेस हुन्छ र तपाईँ जुन काममा आँट्नु भएको छ त्यो काममा सक्सेस हुन सक्नुहुन्छ। व्यापार व्यवसायमा चाहिँ काम गर्ने सुरु गर्न लाग्नु भएको छ भने धनी बन्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ शिक्षा र सिप सिक्नुहोस् है। तपाईँले आफ्नो शिक्षा र चाहिँ सिप सिक्नुहोस्। तपाईँले शिक्षा र सिप सिक्नु भएन भने पढे लेखेर के हुन्छ र, आजभोलि पढे लेखेका मान्छेहरू बेरोजगारी छन् है, पैसा कमाउन सकेका छैनन् भनेर चाहिँ तपाईँले चाहिँ शिक्षा सिक्नु भएन है। सिप सिकेर के गर्नु है, सिप सिकेर अब काम पनि छैन अब खासै भनेर तपाईँ लाग्नुभयो भने तपाईँको केही पनि काम छैन। त्यसैले शिक्षा भनेको चाहिँ जब पाउनको लागि मात्रै होइन। शिक्षा भनेको कुनै पनि काम सम्बन्धी तपाईँले जानकारी पाउनुभयो भने, त्यो सम्बन्धी विज्ञ हुनुभयो भने है, तपाईँले चाहिँ आफै चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले शिक्षा र सिपलाई चाहिँ सिक्नुहोस्। तपाईँले शिक्षा सिकेपछि चाहिँ तपाईँले चाहिँ शिक्षा भनेको कस्तो भन्दाखेरि तपाईँको दिमाग बढाउने कुरा हो कि है। तपाईँ शिक्षा भनेको चाहिँ पढ्ने अनि त्यसपछि जागिर खाने है, जागिर पाइन्न या हो भन्ने होइन कि शिक्षा भनेको सिकाइ हो, बुझ्नुभयो नि। शिक्षा भनेको सिकाइ हो र सिप भनेको सिपले नै हो धन ल्याउने भनेको। सिप छ भने धन छ, सिप छैन भने धन छैन। त्यसैले चाहिँ शिक्षा र सिपलाई चाहिँ आजैबाट सिक्नुहोस् तपाईँले, बुझ्नुभयो नि। जुन शिक्षा र सिपमा तपाईँको इन्ट्रेस्ट छैन भने शिक्षा र सिपलाई आजैबाट सिक्नुहोस्, तपाईँको गरिबी सोचाइ हट्नेछ र तपाईँ धनी बन्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ आफ्नो सरोकार बदल्नुहोस्। जुन तपाईँले अहिले बसिरहनु भएको छ नि साथीहरू, ए लफङ्गा टाइपका केटाहरू, अब जस्तो मान्छे छ है, अब काम नचाहिने कि आफ्नो सरोकार बदल्नुहोस्। तपाईँ चाहिँ कस्तो मान्छे व्यक्तिसँग सङ्गत गरिरहनु भएको छ है, तिनीहरूबाट सङ्गत गरेर केही फाइदा भएको छ कि छैन? फाइदा भएको भने ठिकै छ होइन, तपाईँले चाहिँ फाइदा भएको छैन भने आफ्नो सरोकार बदल्नुहोस्, आफू चाहिँ चेन्ज हुनुहोस्, पुरा डिट्टु चेन्ज गरिदिनुहोस् आफूलाई। म चाहिँ यो काम गर्न गर्दिनँ, अब चाहिँ म चाहिँ अब यस्तो व्यक्तिसँग सङ्गत गर्नुपर्छ, मैले चाहिँ अब आफ्नो यसरी चाहिँ परिवर्तन गर्नुपर्छ है, अब म चाहिँ परिवर्तन हुनुपर्छ, म चाहिँ चेन्ज हुनुपर्छ, म चाहिँ यस्तो मान्छेसँग लाग्नुहुन्न, म चाहिँ एकदम सफल व्यक्ति, धनी व्यक्ति।
है सँग चाहिँ म लागेर उनीहरू जस्तै बन्छु भनेर चाहिँ के गर्नु पर्यो, आफ्नो सरकार बदल्नु पर्यो क्या। आफ्नो सरकार बदलिएन भने है तपाईँले आफ्नो बानी व्यवहार चाहिँ बदल्नु भएन, आफू चाहिँ चेन्ज हुनु, तपाईँ चेन्ज हुनु भएन भने के पनि काम छैन। तपाईँ चेन्ज हुने भने कसैले गराएर होइन, तपाईँ चेन्ज हुने भनेको आफै मनैबाट चेन्ज हुने हो। तपाईँले कसैले चेन्ज गराएर तपाईँ चेन्ज हुन्न कि तपाईँ चेन्ज हुनलाई आफै चेन्ज हुनुपर्छ है। 5 नम्बरमा रहेको छ सानो कामबाट सुरु गर्नुहोस्। सुरुमै के त सानो कामबाट सुरु गर्नुहोस्। तपाईँले चाहिँ के छ र अब ठुलैबाट सुरु गर्नुपर्छ, धनीहरूले ठुलाबाट सुरु गर्छन् भनेर तपाईँले ठुलैबाट सुरु गर्नुभयो भने तपाईँ सर्लक्क घाटा हुनुहुन्छ। त्यसैले सानो कामबाट सुरु गर्नुहोस्। सानो कामबाट सुरु गरेपछि के हुन्छ त, फाइदा बुझिन्छ, त्यसको बारेमा बुझिन्छ है, कसरी के गर्नुपर्ने रहेछ त, घाटा भएपछि के गर्नुपर्ने रहेछ, लगानी कहाँ लाग्दो रहेछ, कहाँ चाहिँ बढी फाइदा हुँदो रहेछ भनेर चाहिँ तपाईँले सानो कामबाट सुरु गर्नुभयो भने सबै नलेज हुन्छ, तपाईँलाई सबै नलेज हुन्छ। यहाँबाट यो गरेपछि यस्तो हुँदो रहेछ, यहाँबाट यस्तो गरेपछि यो हुँदो रहेछ, यहाँ फाइदा हुने रहेछ, यहाँ घाटा हुने रहेछ भनेर सबै तपाईँले के हुन्छ त नलेज हुन्छ, पुरै नलेज हुन्छ। त्यो नलेज भएपछि सानो कामबाट सुरु गरेपछि तपाईँ इन्डमा कहाँ हुनुहुन्छ, ठुलोमा पुग्नुहुन्छ। त्यसैले काम गर्दाखेरि चाहिँ सानो कामबाट सुरु गर्नुहोस्, सानैबाट ठुलोमा जाने, एकैचोटि ठुलोमा कोही पनि जाँदैन। सानो कामबाट सुरु गर्दै जानुभयो भने ग्रोथ भएर के हुन्छ, माथि माथि हुँदै जान्छ र तपाईँ के गर्न सक्नुहुन्छ त, धनी बन्न सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ लक्ष्य बनाउनुहोस्। कुनै पनि काम गर्नुहुन्छ भने त्यसको लक्ष्य बनाउनै पर्ने हुन्छ। तपाईँले लक्ष्य बनाउनु भएन भने त्यो कामको केही सार पनि हुँदैन। तपाईँले लक्ष्य नगरेर चाहिँ काम गरिरहनु भएको छ भने तपाईँ जस्तो मूर्ख मान्छे कोही पनि छैन। त्यसैले पनि कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले लक्ष्य बनाएर मात्रै अगाडि बढ्नुहोस्। तपाईँले लक्ष्य बनाउनु भएन है, तपाईँको लक्ष्य नै छैन, के काम गर्ने हो, कहाँ जाने हो, कसरी के गर्ने भन्ने कुनै लक्ष्य नै छैन भने तपाईँ लक्ष्य बिनाको काम गरेर केही काम पनि छैन, त्यो लक्ष्य बिनाको काम काम पनि भएन। त्यसैले कुनै पनि व्यापार बिजनेस गर्न लाग्नु भएको छ, कुनै पनि काम गर्न लाग्नु भएको छ, होटल रेस्टुरेन्ट खोल्न लाग्नु भएको छ भने तपाईँले लक्ष्य बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ यहाँ यति खर्च गर्छु, यति वर्षमा चाहिँ यो कामलाई चाहिँ म पर्फेक्ट गराउँछु, घाटा भयो भने यो गर्छु, नाफा भयो भने यो गर्छु, मेरो एम उद्देश्य भनेको चाहिँ मैले चाहिँ यति पर्फेक्ट गर्नु हो, यहाँबाट चाहिँ यहाँ पुग्नु हो भनेर चाहिँ के गर्नु पर्यो त, लक्ष्य उद्देश्य बनाउनु पर्यो। लक्ष्य उद्देश्य बनाउनु भएन भने त्यो कामको केही पनि फाइदा छैन। त्यसैले आजैबाट लक्ष्य बनाउनुहोस्, म चाहिँ यति वर्षभित्र यति करोड कमाउँछु भनेर लक्ष्य बनाएर अगाडि बढ्नुहोस् त तपाईँ 100% सक्सेस धनी बन्न सक्नुहुन्छ। र 7 नम्बरमा रहेको छ धैर्य र निरन्तरता। अब आयो धैर्य र निरन्तरता। तपाईँले धैर्य गर्न सक्नु भएन है, तपाईँले धैर्य गर्न सक्नु भएन, आज पैसा हालेर भोलि नै मलाई चाहिँ डबल चाहियो, ए 1 लाखको 2 लाख चाहिन्छ मलाई त भनेर धैर्य गर्नु भएन। आज हालेको पैसा ए बढिरहेको छैन, एक हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, बढिरहेको छैन, यहाँ लगानी गरेको त फाइदै छैन रहेछ भनेर धैर्य गर्न सक्नु भएन। आज राखेको पैसा भोलि नै धैर्य नगरेर तपाईँले निकाल्न खोज्नुभयो, फाइदा छैन, योमा चाहिँ फाइदा छैन रहेछ, यसमा काम गर्नुहुन्न भनेर तपाईँले धैर्य गर्नु भएन भने केही पनि काम छैन। त्यसैले आत्तिएर आजको पैसा भोलि डबल खोज्ने होइन, धैर्य गर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ। यदि धैर्य नगर्ने हो भने है तपाईँको केही पनि काम छैन, त्यो पैसा कोही लगानी नगरे हुन्छ, छपक्क आफ्नो साथमा राखे हुन्छ है, त्यो पैसा बढ्ने पनि छैन, घट्ने पनि छैन है, पछि बरु महँगीहरू बढ्ला, त्यो चाहिँ के हुनेवाला छैन, त्यो पैसा चाहिँ त्यत्तिकै भ्यालु डाउन भएर जान्छ। त्यसैले पैसा कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने त्यसलाई चाहिँ धैर्य गर्नुपर्छ। धैर्य नगरेर कुनै पनि चिज हुनेवाला छैन है। धैर्य गर्नु भएन भने कुनै काम पनि छैन, तपाईँको पैसा आउनेवाला पनि छैन। आज लगाएको पैसा भोलि खोज्नु भएन क्या, निरन्तर धैर्य गर्नु पर्यो, धैर्य गर्नु पर्यो। धैर्य गरेर 1 वर्ष 2 वर्ष है जति पनि हुनसक्छ, अब कुन ठाउँमा लगाएको छ त्यो अनुसारले हुन्छ। धैर्य गर्नुभयो भने तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। त्यसै निरन्तरता है, काममा चाहिँ निरन्तरता दिनु पर्यो। ए एकचोटि सफल, एकचोटि काम गर्यो असफल भयो, एकचोटि काम गर्यो असफल भयो, अनि कतिले के गर्छ त एकचोटिमै छोड्छ, ए हुन्न रहेछ भन्छ। कतिले दुईचोटि काम गर्छ है, हुन्न रहेछ भन्छ, तिनचोटिमा काम गर्छ है, तिनचोटिमा असफल भयो भने ए भाइ यो त असम्भव, यो कसैले गर्न सक्दैन यो काम भनेर चाहिँ के गर्छ त भन्न थाल्छ। तर काम भन्ने के निरन्तर दिनुपर्छ क्या, लगातार गर्नुपर्छ, जबसम्म सफल हुँदैन तबसम्म काम गर्नुपर्छ, त्यसपछि बल्ल चाहिँ सफल हुन्छ। त्यसैले काममा चाहिँ निरन्तरता दिनैपर्छ। तपाईँ सक्सेस बन्न मन छ, धनी बन्न मन छ भने निरन्तरता दिनैपर्छ। निरन्तरता नदिएर केही पनि हुनेवाला छैन। त्यसैले कुनै पनि काम असफल हुन्छ भने त्यसमा चाहिँ लागि पर्नु पर्यो, दिनदिनै लागि पर्नु पर्यो। सक्सेस भएन भने के तरिकाले सक्सेस भएन त, कसरी सक्सेस हुन्छ त, यसलाई सक्सेस पार्नलाई के गर्नुपर्छ भनेर तपाईँले निरन्तरता लाग्दै गर्नुभयो भने त्यो काम 100% सक्सेस हुन्छ, 100% सक्सेस हुन्छ र तपाईँ धनी पनि बन्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।